प्रजातन्त्र भने त जनताले दिएर बाँच्नु पर्ने एउटा व्यवस्थाको नाम हो। हामीलाई बन्दुक हानेर मार्यो भने मात्रै हो, नत्र चाहिँ हामी सिक्किमे जनताको लागि यो ज्यानै दिएर काम गर्छौँ।
हामीले लिएको दर्शन के हो? हामी चाहिँ सिक्किमको यो वर्गभेदलाई हामी तोड्न चाहन्छौँ र सिक्किमलाई हामी वर्गरहित समाज बनाउन चाहन्छौँ हामी।
शिक्षाको उद्देश्य चाहिँ नोकरी गरेर नोकर हुनु होइन। शिक्षाले मान्छेलाई चाहिँ आत्मनिर्भर बनाइदिन्छ।
भावै बनाऊ भनेर एउटा स्टेट सिक्किमको बनाउन चाहन्छौँ हामी, organic state, total organic state. एउटा चाहिँ हक बेच्नु हुँदैन, अधिकार बेच्नु हुँदैन, अर्को चाहिँ इज्जत बेच्नु हुँदैन।
हामीलाई सिक्किम र सिक्किमे जनताको सेवा गर्नका लागि हामी एसडिएफ पार्टीको कार्यकर्ता भएका हौँ भन्ने चाहिँ आज हामीले विचारधारा बदली गर्नुपर्ने।
यो क्यापेसिटी बिल्डिङ अथवा कौशल विकास, यो के हो वास्तवमा? यो चाहिँ किन गराएको हो? अब यसमाथि तपाईँहरू जम्मै विद्यार्थीहरू जति हुनुहुन्छ, भाइ बहिनीहरू, यसमाथि तपाईँहरू बडा गम्भीर भएर मेरा कुराहरूलाई सुनेर तपाईँहरूले आफ्नो विचारलाई सशक्त बनाएर यहाँदेखि जाने तपाईँलाई आह्वान गर्न चाहन्छु। तपाईँहरूले हेर्नुहोस्, हाम्रो समयलाई हेर्नुहोस्, हाम्रो सिक्किमलाई हेर्नुहोस्, हाम्रो देश र दुनियाँलाई हेर्नुहोस्। अनि तपाईँले तपाईँको घरलाई हेर्नुहोस्, तपाईँको आमा बाउलाई हेर्नुहोस्, तपाईँको घरबारीलाई हेर्नुहोस्, खेतबारीलाई हेर्नुहोस्, मकैबारीलाई हेर्नुहोस्। सिक्किमलाई तपाईँहरू मन र आँखाले हेर्नुहोस्, तपाईँहरूले फरक पाउनुहुन्छ। फरक खालि सिक्किममा ठुला ठुला बिल्डिङहरू, राम्रा राम्रा सडकहरू मात्रै बनेका छैनन्, स्कुल भवनहरू मात्रै बनेका छैनन्, तर सिक्किममा आज यस्ता अनेकौँ विकासको पूर्वाधारको काम सँगसँगै हाम्रो समाज पनि पूर्ण रूपले परिवर्तन भएर गइरहेको छ, बदली भइरहेको छ। र त्यो बदली हुनुमा हाम्रो लाइफस्टाइल बदली भयो, हाम्रो खाने तरिकाहरू, हाम्रो तपाईँको घरको कमराहरू, किचनहरू, किचनमा पाक्ने सामग्री, सामानहरू, हाम्रो जम्मै युटेन्सिलहरू या त घरको जम्मै भाँडा बर्तनहरू पहिलाको छैन, जम्मै बदली भएर जाँदैछ। घरबाट पुरानो सामानहरू बाहिर जाँदैछ, नयाँ सामानहरू भित्र आउँदैछ। तपाईँहरूलाई थाहा छ, अहिले सबैको घरमा टिभी आयो, टेलिभिजनहरू आइसकेको छ। हाम्रो खाना पनि हिजोको तपाईँको बस्तीमा पाकेको मकै, धान, भटमास, कोदो, फाफरको बदलीमा हाम्रो घरमा खाना पनि चामल आयो, होइन? चामल आएको छ, बिस्कुटहरू आएको छ, ब्रेडहरू आएको छ, जामहरू, जेलीहरू आएको छ हाम्रो घरभित्र। कति साह्रो हामी बदलेको। हाम्रो चाहिँ तपाईँ हरेक कुरा हामी कन्ज्युमर भएर जाँदैछौँ। हामी कन्ज्युमर भएर जाँदैछौँ। धेरै कुरा हामीलाई चाहियो हो। अब हाम्रो लाइफस्टाइलमा यसरी अचानक चेन्जेस आयो। र त्यस कारणले मैले भन्दै थिएँ, हेर्नुहोस् नानी हो, यति साह्रो आजको जमानामा बोल्दा पनि पैसा लाग्छ, हिँड्दा पनि पैसा लाग्छ, तपाईँको मुख धुँदा पनि पैसा लाग्छ, दाँत मोल्दा पनि पैसा लाग्छ हो। त्यहाँदेखि तपाईँको अनुहारमा फेसियल गर्दा पनि पैसा लाग्छ। हाम्रो शरीरमा यो हाम्रो केस हुन्छ लामो लामो, केसलाई पनि काट्दा पैसा लाग्छ, नङ काट्दा पैसा लाग्छ हो। यसको मतलब चाहिँ यो आजको जमाना चाहिँ कति साह्रो महँगो जमाना छ, कति साह्रो कस्टली जमाना छ भने अब यस्तो खालको जमानामा तपाईँ हामी जन्मिएको छ, तपाईँ हामी पुग्यौँ। र यो जमानामा चाहिँ अन्त हाम्रो चाहिँ पहिलाकै पाराको, सुन कुरा चाहिँ, पहिलाकै आजभन्दा हाम्रो बाजेकै पालाको, बाबुकै पालाको, बाजेकै पालाको क्वालिफिकेसनले, बाजेकै पालाको सर्टिफिकेटले, बाजेकै पालाको क्यापेसिटीले, बाजेकै पालाको खेतीपातीले चाहिँ अन्त अहिले हाम्रो लाइफलाई, हाम्रो घरलाई चाहिँ कसरी हामी मेन्टेन गर्न सक्छौँ, कसरी हामीले हाम्रो घर चलाउन सक्छौँ, कुरा सम्झ्यौ त। अब हाम्रो खर्च यत्रो धेरै बढिसक्यो, हाम्रो तपाईँको लाइफस्टाइल यति साह्रो साइन्टिफिक भइसक्यो, यति साह्रो हाम्रो लाइफस्टाइल, हाम्रो समाज चाहिँ तपाईँको विज्ञान र तपाईँको तकनिकीले, प्राविधिकहरूले चाहिँ हामीलाई गाँजिसक्यो। तर हाम्रो तपाईँको क्यापेसिटी, हाम्रो तपाईँको कार्यक्षमता, हाम्रो एजुकेसन, हाम्रो प्रोफेसन चाहिँ आजभन्दा चाहिँ 50 वर्ष पहिलाकै हाम्रो बाजेकै पालाको छ नि त। अनि त्यसो भएपछि चाहिँ कसरी आज हामी यो साइन्स र टेक्नोलोजी चल्ने, यो ज्ञान र तपाईँको विज्ञानले चल्ने जुगमा चाहिँ हामी अमेरिकाको जस्तो, निदरल्यान्डको जस्तो, सिङ्गापुरको जस्तो जनता भएर हामी कसरी बाँच्छौँ, लु भन त। त्यसै कारणले नानीहरू, समयको आवश्यकता अनुसार चाहिँ सिक्किमे जनता पनि अब त्यो आवश्यकतालाई पुरा गर्ने, आजको संसारमा जुन चाहिँ डिमान्ड छ, जुन चाहिँ माग छ यो संसारमा, त्यो मागलाई चाहिँ हाम्रै सिक्किमे जनताबाट चाहिँ परिपूर्ति होस् अथवा फुलफिल गर्न सकोस् या त सप्लाई गर्न सकोस्। र त्यो खालको हाम्रो सिक्किमको मानव संसाधन, ह्युमन रिसोर्स, या त जनता या त तपाईँहरू जस्तो युवाहरू, पढेको भाइ बहिनीहरूलाई चाहिँ अमेरिकाकै जस्तो, सिङ्गापुरकै जस्तो तपाईँहरूलाई पनि सक्षम, दक्ष, कौशल्ययुक्त भएको हाम्रो सिक्किमको समाज पनि हाम्रो देशमा चाहिँ सबभन्दा शक्तिशाली होस्, highly skill youth force होस् भनेर चाहिँ हामीले आज समय अनुसारको जो माग छ, समय अनुसारको जुन के अरे मानव संसाधनको, मेन पावरको डिमान्ड छ, माग छ, त्यसलाई चाहिँ सिक्किममा जति पनि मागहरू छ त्यसलाई चाहिँ सिक्किमकै युवाहरूबाट परिपूर्ति होस् र हाम्रो देश र विदेशमा पनि आज राम्रो दक्ष स्किल मेन पावरको डिमान्ड छ, त्यो चाहिँ सिक्किमको युवाहरूबाट, तपाईँहरूबाट परिपूर्ति होस्। र प्रत्येक हाम्रो सिक्किमको युवा तरुणी तरुणीहरू चाहिँ खालि class 10 pass, 12 pass, graduate, post graduate मात्रै होइन, तर हाम्रो युवाहरू चाहिँ दक्ष होस्, काम गर्नु सक्ने होस्। यो सृजनशील दुनियाँमा, तपाईँको यो ज्ञानले ज्ञानवर्धक दुनियाँमा, यो तपाईँको सेवाको क्षेत्रको दुनियाँमा चाहिँ हाम्रो युवाहरू चाहिँ सबभन्दा अब्बल र सबल होस्, सबभन्दा अघि हाम्रो युवाहरू हुन सकोस् भनेर चाहिँ हामीले यही सोचले, यही विचारले सिक्किममा क्यापेसिटी बिल्डिङ अथवा कौशल विकास सिक्किममा सुरु गऱ्यौँ। अनि देशमा कौशल विकास, क्यापेसिटी बिल्डिङको ट्रेनिङको काम चाहिँ देशमा चाहिँ सिक्किम चाहिँ पहिलो हो। यस्तो कहीँ छैन। हाम्रो देशको ठुलो ठुलो सभाहरू, नेसनल डेभलपमेन्ट काउन्सिलको मिटिङहरू, विभिन्न प्रधानमन्त्री महोदयले, होम मिनिस्टर महोदयले, फाइनेन्स मिनिस्टर महोदयले डाकेका सभाहरूमा मैले क्यापेसिटी बिल्डिङको कुराहरू गरेँ। नर्थ इस्टको मिटिङहरूमा यस्ता कुराहरू मैले राखेँ। त्यसको फलस्वरूप नानीहरू, आज तपाईँहरू सिक्किमको 41वटा लाइभलीहुड स्कुलमा तपाईँहरूले अहिले प्रशिक्षण लिइरहनु भएको छ। तपाईँहरू भाग्यशाली हुनुहुन्छ। जसले यसको महत्त्व बुझेको छ, तपाईँहरू भोलि गरिखाने हुन्छ, तपाईँहरू भोलि सफल हुन्छ। त्यसकारण विद्यार्थीहरू, तपाईँहरू जम्मैले यी कुराहरूलाई ध्यानमा राखेर अब फर्दर तपाईँको जति ट्रेनिङ रहेको छ त्यसलाई राम्ररी गर्ने, अनि ट्रेनिङ गरिसकेपछि जुन पेसाको लागि तपाईँले ट्रेनिङ गर्नुभएको छ त्यो पेसालाई तपाईँले अपनाउने म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु। दक्षता हासिल गर्ने कौशल विकासको जुन काम छ, यो के हो त? यो आजको संसारमा चाहिँ जति मेन पावरको डिमान्ड छ, जति पनि संसारमा नोकरी चाकरी काम धन्दाको चाहिँ, काम धन्दामा चाहिँ कस्तो खालको मान्छे चाहिन्छ भन्दाखेरि चाहिँ skill, highly skillful human resource, या त केही न केही काम गर्नु जान्ने मान्छे चाहिन्छ, त्यसको डिमान्ड छ। तर simple class 10 pass, 12 pass, BA, MA, value छैन, त्यो कामै लाग्दैन। त्यस कारणले किन लाग्दैन भनेदेखि आजको समय चाहिँ कस्तो हो नानी हो, यो समय भनेको चाहिँ ज्ञानले चल्ने, विज्ञानले चल्ने, तकनिकीले चल्ने, सृजनशीलताले चल्ने, इनोभेटिभ नलेज बेस यो संसार अहिले चल्दैछ। त्यस कारणले त्यो संसारमा बाँच्नको लागि के गर्नु पर्यो? स्किल हुनु पर्यो, स्किल मेन पावर हुनु पर्यो, केही न केही सिप जानेको हुनु पर्यो, केही न केही दक्षता हुनु पर्यो, केही न केही तपाईँको उसकोमा चाहिँ काम गर्ने केही न केही विषयमा उसकोमा चाहिँ निपुणता हुनु पर्यो। त्यस कारणले सिक्किममा आज पवन चामलिङ तपाईँहरूको मुख्यमन्त्री, तपाईँको नेता, मेरो सपना भनेको चाहिँ सम्पूर्ण सिक्किमको युवाहरू जति पनि सिक्किममा नपढेकोदेखि पढेकोसम्म छ, जम्मै सिक्किमको युवाहरूलाई चाहिँ दक्ष बनाऊ, क्यापेबल बनाऊ, एम्प्लोएबल बनाऊ, हाइली स्किलफुल ह्युमन रिसोर्स बनाऊ, ताकि हाम्रो सिक्किमको जम्मै युवाहरू चाहिँ कोही पनि बेकारी नहोस्, कोही पनि तपाईँको गरिब नहोस्, कोही पनि भोका नङ्गा नहोस्, हाम्रो छोरी चेलीहरू पनि हेला होचो नहोस्, सबलाई इलिम सिकाइदिउँ, सबलाई स्किल ह्युमन रिसोर्स बनाऊ, मेन पावर बनाऊ, उच्च कोटिको कौशल ज्ञानले भरिभराउ बनाइदिउँ भनेर चाहिँ आज यसरी यो क्यापेसिटी बिल्डिङलाई हामीले सिक्किममा सुरु गर्यौँ। विद्यार्थीहरू, अब यो कौशलको जुन चाहिँ क्यापेसिटी बिल्डिङको काम अब के के गर्ने तपाईँहरूले? हौ, त्यो अब प्रश्न आउँछ। म तपाईँहरूको सामनेमा सिक्किममा भएको कुरा जानकारी दिन चाहन्छु। अब सिक्किममा तपाईँहरू जम्मै बडा खुसी हुनुपर्छ, हिम्मत गर्नुपर्छ। मान्छे सफल हुनुको लागि हिम्मत चाहिन्छ। म जस्तो, मलाई हेर्नुहोस् त, कति हिम्मत छ, म कति हिम्मतवाला छु म। सिक्किमलाई गरिबी मुक्त बनाऊ भन्ने छ, बेकारी समस्या मुक्त बनाऊ भन्ने छ, सिक्किमलाई एकदमै राम्रो बनाऊ भन्ने छ, धरतीको स्वर्ग जस्तो झिलिमिली बनाऊ भन्ने छ, हाम्रो सिक्किमे जनताको आयु चाहिँ 100 वर्षभन्दा बेसी बाँच्ने बनाऊ भन्ने छ, सबलाई सुख शान्ति खुसी दिउँ भन्ने छ, गरिब चाहिँ तपाईँको दूरबिनले हेर्दा पनि नभेट्ने बनाऊ भन्ने छ, गरिबी रोग भोक शोकलाई चाहिँ म्युजियममा मात्रै राख्ने, गाउँमा जनतामा सिक्किममा चाहिँ कहीँ पनि यो गरिबी नहोस् भन्ने हिम्मत गरेर हामी काम गर्दैछौँ भने जब एउटा मुख्यमन्त्री, एकजना नेताले यसरी सोचेर सिक्किम यसरी बदली भएर जान्छ भनेदेखि नेताको साथमा तपाईँहरूले पनि कदममा कदम मिलाएर हिँड्यो भनेदेखि सिक्किम कति राम्रो हुन्छ। त्यस कारणले तपाईँहरू जम्मै भाइ बहिनीहरूलाई चाहिँ म आह्वान गर्न चाहन्छु, तपाईँहरूले मेरो कुरा सुन्नुपर्छ, तपाईँहरूले मैले भनेको कुरा मान्नुपर्छ। तपाईँहरू कोही पनि यसै बस्नु हुँदैन। त्यस कारणले तपाईँहरू जम्मैलाई म आह्वान गर्न चाहन्छु र तपाईँलाई जो ट्रेनिङ गराएको छ, यो ट्रेनिङ जति गर्नुहुँदैछ, तपाईँहरू चाहिँ भोलिको दिनमा कोही पनि बेकारी हुनेवाला छैन। हौ, त्यो तपाईँहरूलाई म आह्वान गर्न चाहन्छु। सिक्किमभित्र, सिक्किम बाहिर, जहाँ देश र दुनियाँमा गएर पनि तपाईँहरू गरी खानु सक्छ। र अहिले तपाईँहरू त सिक्किममै तपाईँहरूलाई यति धेरै मेन पावरको डिमान्ड छ, त्यो मेन पावर, स्किल मेन पावरको डिमान्ड छ। त्यो मेन पावरको डिमान्ड भएकोले गर्दाखेरि तपाईँहरू चाहिँ सिक्किमको जम्मै कामहरू तपाईँहरूले गर्नुपर्छ। अनि त्यसको लागि तपाईँहरू आजदेखि एकदम माइन्डसेट बदली गर्नुपर्छ। हामी सिक्किम चाहिँ 21st सेन्चुरीमा अमेरिका जस्तै पुगिसक्यौँ। हामी पनि त्यही विकसित दुनियाँ जता जाँदैछ त्यतै सिक्किमलाई हामी लिएर जान चाहन्छौँ। त्यस कारणले तपाईँहरू जम्मै भाइ बहिनीले मनमा लिनुपर्छ कि जम्मैले ट्रेनिङ गरेर पढेर सबले गभर्मेन्ट जब चाहिँ पाउँदैन, त्यो चाहिँ मान्नु पर्यो। तर तपाईँहरूलाई जो यो ट्रेनिङ दिँदैछ, यो चाहिँ फर्स्ट प्रायोरिटी सिक्किममा जति पनि काम धन्दा छ, जति नोकरी चाकरी छ, त्यो जम्मैमा चाहिँ हाम्रो सिक्किमको मान्छेलाई चाहिँ युवाहरूलाई लाउनुपर्छ भनेर तपाईँलाई ट्रेनिङ गराएको हो। र तपाईँलाई इम्प्लोइमेन्ट दिने हो, तपाईँलाई इम्प्लोइमेन्ट दिने। त्यस कारणले तपाईँहरू ट्रेनिङ गरिसकेपछि गभर्मेन्टमा पाए कतिले पाउँछ गर्नु, नपाउनेले प्राइभेटमा गर्नुपर्छ। र सिक्किममा जति पनि इन्डस्ट्री छ, पावर प्रोजेक्ट छ, प्राइभेट सेक्टरको अफिसहरू छ, युनिभर्सिटी छ, कलेजहरू छ, हेल्थ र एजुकेसन सेक्टर छ, विभिन्न होटलहरू छ, ठुलो ठुलो मलहरू छ, ठुलो ठुलो तपाईँको कन्स्ट्रक्सनको कामहरू छ, प्लम्बरको कामहरू छ, इलेक्ट्रिसियनको कामहरू छ, सेक्युरिटी गार्डको जग्गा छ, ड्राइभरको जग्गा छ, तपाईँको जम्मै ब्युटिसियनको जग्गा छ, हो, तपाईँको होटलहरूमा तपाईँको सेफको जग्गा छ। अनि जम्मै भाइ बहिनीले मेरो आज उखान सुन्ने त मैले बनाएको उखान, तपाईँको भोकाएको बाघ र अघाएको मान्छेसँग जोगिनु। भोकाएको बाघ अघाएको मान्छेसँग जोगिनु। बाघले चाहिँ भोकाएको छ भने केही पशु मारेर खाइहाल्छ, अघाइहाल्छ, ढुके बस्छ। त्यसको त्यहाँ अघाएको बाघको जुङ्गा खेल्दा मानिबस्छ। तर अघाएको मान्छे चाहिँ त्यसको चाहिँ मन कहिले अघाउँदैन, त्यसले संसार खाएर पनि अघाउँदैन है। त्यस कारणले अघाएको मान्छे र भोकाएको बाघभन्दा अघाएको मान्छे खतरा हो, जोगिनु एक। अर्को, नचिनेको कुकुर र चिनेको मान्छेसँग जोगिनु। नचिनेको कुकुरले टोक्छ, अनि चिनेको मान्छेले पनि चाल नपाइकन टोक्छ। त्यस कारणले सारा सिक्किममा तपाईँहरूको लाइभलीहुड स्कुलमा तपाईँहरू त्यहाँबाट पनि चर्चा होस्। यो जुन चाहिँ एड्स, अर्को यो ड्रग्समाथि तपाईँहरूले पनि समाजलाई सन्देश दिनुहोस् र समाजलाई त्यसरी राख्नुपर्छ। एक बारको जिन्दगानी हाम्रो हो, कोही पनि बिमार हुनु हुँदैन, स्वास्थ्य राम्रो होस्। र तपाईँहरू सबलाई मैले भनेँ है, त्यस कारणले मैले भन्दै थिएँ, अहिले कहाँदेखि कुरा घुमाएर पुऱ्याएँ। पढिसकेपछि चाहिँ हाम्रो देशमा चाहिँ मान्छे अत्तालिन्छ भन्दै थिएँ मैले, होइन? हाम्रो ट्रेनिङ छैन, तर सिक्किममा म चाहन्छु नानीहरू, म चाहन्छु सिक्किममा चाहिँ ड्रप आउट होस् कि 10 पढोस् कि 12 पढोस् कि बिए एमए जति गरोस्, पढिसकेपछि नानीहरूलाई चाहिँ हामी पनि ट्रेनिङमा पठाउँछौँ। जसरी तपाईँलाई पठाउँदैछौँ ट्रेनिङमा तपाईँहरू आयो भने अरू जति ग्रेजुएट भाइ बहिनीलाई चाहिँ हामी चाहिँ आइएएस एलाइड सर्भिसमा ट्रेनिङ पठाउँदैछौँ, एक ब्याङ्किङ सर्भिसमा पठाउँदैछौँ, 3 नम्बरमा चाहिँ हामी पढेको मान्छेलाई चाहिँ डिफेन्स सर्भिसमा पठाउँदैछौँ। त्यहाँदेखि हामी पढेको नानीहरूलाई बिएदेखि ग्रेजुएटभन्दा माथिको नानीहरूलाई चाहिँ पाइलटको ट्रेनिङमा, साथै फ्लाइङ क्रु अथवा एयर होस्टेसको ट्रेनिङमा हामी पठाउँदैछौँ र त्यसरी हामी पठाउँदैछौँ। अनि क्लास 12 देखि तल पढेको जति नानीहरू छ उनीहरूलाई चाहिँ सिक्किमभित्र लाइभलीहुड स्कुलमा पढाउने, त्यहाँदेखि माथि होटल म्यानेजमेन्ट गराउने, सिक्किम बाहिर पनि लगेर ट्रेनिङहरू गराउने हाम्रो काम छ। तपाईँको ब्युटिसियनको ट्रेनिङ हामी, तपाईँलाई थाहा भएको कुरा हो, हामी ब्याङ्ककसम्म हामीले पठाउँदैछौँ। अहिले अझै पनि हामी अहिले पनि पठाउने, यहाँसम्म अहिले हामी अफसरहरूलाई पनि ट्रेनिङ पठाउँदैछौँ, अफिसरलाई पनि। अस्ति सिङ्गापुर, अस्ति हामीले स्विजरल्यान्ड, अस्ति हामीले सिङ्गापुरमा पठायौँ। अब फेरि हामी लन्डन पठाउँदैछौँ। लन्डनको बादमा चाहिँ मेरो कोसिस भइरहेको छ सिङ्गापुर पठाउँ भन्ने छ। हौ, त्यसरी चाहिँ हामी ट्रेनिङमा सबलाई पठाउँदैछौँ। किनभनेदेखि अब अहिलेको समय भनेको चाहिँ एकदमै यो चाहिँ साइन्स एन्ड टेक्नोलोजीको भन्छ नि, साइन्स र टेक्नोलोजीले चल्ने समय अघि मैले भने। र हामीले एकदम आफूलाई अप टु डेट गर्नुपर्छ, हाम्रो स्किल बढाउनुपर्छ सबैले, तपाईँले मात्रै होइन। त्यस कारणले तपाईँहरू जति यहाँ विद्यार्थीहरू हुनुहुन्छ, तपाईँहरूले मनमा राखेर जाने यो कुरा मैले तपाईँलाई राखेँ। अनि हामीले यसपालि चाहिँ Youth Empowerment and Self Sufficient Mission हामीले सुरु गरेको छौँ। Youth Empowerment and Self Sufficient Mission चाहिँ युवाहरूलाई सशक्तिकरण र आत्मनिर्भर बनाउने अभियान सिक्किममा हामीले अब सुरु गर्दैछौँ।
र त्यस अन्तर्गत चाहिँ जम्मै यहाँ तपाईँ मेरो कुरा सुन्नेहरू हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ हामी चाहिँ एकदमै खालि ट्रेनिङ मात्रै गराउने होइन, इम्पावर गराउने। इम्पावर भनेको के हो? आफ्नो हक अधिकार के हो, जिम्मेवारी के हो, हौ त्यसमाथि तपाईँलाई जागरुक गर्ने। यो सिक्किम कसको? हाम्रो। सिक्किम कसले बनाउँछ? हामीले। सिक्किमले बनाउँछ। सिक्किमको काम धन्दा, व्यापार धन्दा, नोकरी चाकरी, जो पनि सिक्किममा चाहिँ अवसरहरू सिर्जना भएको छ, त्यसको पहिलो अधिकार कसको छ? सिक्किमेको। सिक्किम आज शान्ति छ, कसले बनाएको? सिक्किमेले। आज सिक्किम सुरक्षित छ, कसले बनाएको? सिक्किमेले। सिक्किम आज विकास भएको छ, कसले गरेको विकास? सिक्किमेले। सिक्किम कस्तो चाहियो सिक्किमेलाई? शान्ति चाहियो, सुरक्षित चाहियो, विकासशील चाहियो, विकसित चाहियो भने त्यो सिक्किम चाहियो भनेदेखि चाहिँ प्रत्येक सिक्किमे युवाहरूले, प्रत्येक सिक्किमे जनताले चाहिँ त्यो सिक्किमलाई चाहिँ सुरक्षा गर्नु पर्यो, सिक्किमको शान्ति कायम राख्नु पर्यो निरन्तर, सिक्किमको सुरक्षालाई सधैँ कायम राख्नु पर्यो, सिक्किमको शान्तिलाई सधैँ कायम राख्नु पर्यो। अनि सिक्किममा जो विकास हुँदैछ त्यसलाई निरन्तरता दिनु पर्यो, यसको टेम्पोलाई मेन्टेन गर्नु पर्यो। अनि सिक्किम हाम्रो यस्तै राम्रो बनाउँदै लानु पर्यो। हौ त्यो जिम्मा लिएर चाहिँ त्यो सेन्स अफ ओनरसिप, म सिक्किमको मालिक हो, हामीलाई सिक्किम शान्ति चाहिन्छ, सिक्किममा विकास चाहिन्छ, सुरक्षा चाहिन्छ, सिक्किमको नाम सम्मान सधैँ यस्तै कायम रहनुपर्छ भन्ने जनतामा जो चेतना आएर चाहिँ त्यो अधिकार र जिम्मेवारी लिएर बाँच्ने युवाहरू जो हुन्छ, हौ त्यसलाई भन्छ इम्पावरमेन्ट, त्यसलाई भन्छ इम्पावरमेन्ट, त्यसलाई भन्छ इम्पावरमेन्ट। अनि तपाईँहरूले अब यो ट्रेनिङ गरिसकेपछि, सरकारले ट्रेनिङ गरेपछि तपाईँले इम्पावर कसरी हुन्छ? अब म ट्रेनिङ गरेँ, म आफ्नै गाडी लोन लिएर चलाउँछु, मालिक हुन्छु, एउटा गाडी लोनमा लिन्छु, 3 वर्षपछि दुईटा बनाउँछु, 4 वर्षपछि तिनटा बनाउँछु, 10 वर्ष बादमा मेरो जम्मा 10वटा गाडी हुन्छ, कान्छी ट्याक्सी सर्भिस बनाइदिन्छु, हो, फुचुङ ट्याक्सी सर्भिस बनाइदिन्छु, 10 जना ड्राइभर राख्छु, 10 जना नोकरी दिन्छु म। हौ त्यसलाई भन्छ इम्पावरमेन्ट, त्यसलाई भन्छ तपाईँको एउटा सपना। अनि यो सपना सिक्किममा चाहिँ सपना होइन, यथार्थ हुन्छ, यो रियालिटी हो। जसले काम गर्छ, जसले मेहनत गर्छ, त्यो हुन्छ। मलाई हेर्नुहोस् न, मलाई हेर्नुहोस्, म पनि तपाईँहरू जस्तै हो त, तपाईँहरूभित्रको म एउटा। आज तपाईँले मबाट प्रेरणा लिनु, मबाट एक्जाम्पल लिनु, तपाईँहरूभित्रको म पाउनुहुन्छ। 40 वर्ष पहिला चाहिँ म तपाईँहरू जस्तै थिएँ, त्यस्तै थिएँ लु। आम्दानी पनि त्यति नै थियो मेरो, तपाईँ जस्तै त्यस्तै हो। तपाईँको जति पर्चेसिङ पावर छ नि, आज जति तपाईँले कमाउँछ, जति तपाईँको पैसा हुन्छ, जति तपाईँको घरमा जस्तो खालको हालत छ नि, त्यस्तै मेरो 35-40 वर्ष पहिला। अनि 35-40 वर्षदेखि म चाहिँ अब त्यहाँदेखि एक्लो चल रे। आज यहाँ म आइपुगेँ। मदेखि माथिको मान्छेहरू छ नि, मदेखि माथि प्रधानमन्त्री छ, गभर्नर छ, मदेखि माथि यो जम्मै टाटा, बिरला, गोयन्का, तपाईँको यो ठुल्ठुलो सिक्किमको हाम्रो गोयन्का भनेको महावीर, शङ्कर अग्रवाल, कमलेशहरू, तपाईँको लद्दाखी सरदारहरू छ नि, उनीहरूको दुःख के हो मलाई थाहा छैन, उनीहरूको दुःख के हो, प्रब्लम के हो मलाई थाहा छैन है। तर मदेखि मुनिको दुःख र प्रब्लम सबको थाहा छ मलाई। गोरु जोत्नेको कस्तो दुःख हुन्छ, हो, कुल्ली काम गर्नेको के दुःख हुन्छ, स्टुडेन्टको के दुःख हुन्छ, हिउँदोमा राम्ररी लुगा नलाउँदा कस्तो कतिको जाडो लाग्छ, हो, मन परेको लुगा किनी लाउनु नपाउँदा कस्तो खालको मन दुख्छ, हो, सबै थाहा छ मलाई, जम्मै जम्मै थाहा छ मलाई, तपाईँको जम्मै दुःख थाहा छ मलाई। किन मलाई थाहा छ? किनभने म चाहिँ तलदेखि आएको, उठेर बनेको, सबको थाहा छ दुःख मलाई। सबैभन्दा दुःखको कुरा चाहिँ के हो? सपना मर्नु। सपना मर्नु जस्तो ठुलो मराइ दुःख चाहिँ केही हुँदैन। मेरो त सपना तपाईँहरू जस्तो तरुनी तन्नेरी हुँदा त मरेको, ठहरै मरेको मेरो सपना। आजकल मात्रै भर्खर बौरिँदैछ।
अहिले मेरो सपना कसरी बौरिँदैछ? आज सिक्किमको युवाहरू, तरुण तरुणी, तपाईँहरू जस्तोले गरी खाँदा, तपाईँलाई ट्रेनिङ दिनु पाउँदाखेरि, पढ्न नपाउने, पढ्न नसक्नेको नानीहरूलाई पढाइदिनु पाउँदाखेरि चाहिँ मेरो आजभन्दा 40 वर्ष पहिला मरेको सपना चाहिँ अहिले बौरिँदैछ, बौरिँदैछ। मेरिटोरियस स्कलरसिप पाउने नानीहरू भएर बौरिँदैछ। तपाईँहरू जम्मै यहाँ भेला भएको जति तपाईँहरू छ, के गर्ने फैसला गर्नु। ट्रेनिङ गरेपछि तपाईँले आफै आफैले गर्नु पर्यो। सरकारले सघाउँछ, म जम्मै सघाउँछु तपाईँहरूलाई, म तपाईँको साथमा छु। त्यसैले तपाईँहरू जति यहाँ आउनु भएको छ, तपाईँहरू सबले अब चाहिँ हिम्मत गर्नु पर्यो। अनि तपाईँहरू उदाहरण भएर जम्मै सिक्किमभरिको भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले नेतृत्व दिनु पर्यो। किनभने तपाईँहरू आफै एक्जाम्पल भएर, सफल भएर, गरी खाएर अरू भाइ बहिनीलाई तपाईँहरूले चाहिँ प्रेरणा दिनु पर्यो। तपाईँहरू प्रेरणाको पात्र हुनु पर्यो। तपाईँहरू नेता हुनु पर्यो यो फिल्डमा चाहिँ, यो सर्भिस सेक्टरमा। तपाईँहरू सबैलाई म आह्वान गर्न चाहन्छु। र त्यसरी तपाईँहरू जम्मैले सोचेर काम गर्ने, अनि गभर्मेन्टले हामी पुरा मद्दत गर्छ तपाईँलाई। अघि मैले भन्दै थिएँ, तिनवटा हामीले नयाँ मिसन बनायौँ। एउटा त मैले भनिहालेँ, Youth Empowerment and Self Reliant Mission। इम्पावरमेन्टको मैले कुरा गरेँ, के गर्ने, कसो गर्ने, तपाईँको जिम्मेवारी, सिक्किम तपाईँको, भविष्य तपाईँको, तपाईँले जस्तो चाहियो, जस्तो बनायो, त्यस्तै सिक्किम बनिन्छ। तपाईँले जस्तो तपाईँको भविष्य बनायो, त्यस्तै तपाईँको भविष्य बनिन्छ। त्यो तपाईँको हातमा छ, तपाईँहरूको हातमा छ, हामी सबैको हातमा छ। र तपाईँहरू जति पनि यङ भाइ बहिनी आउनु भएको छ, तपाईँले मनमा राख्नुपर्ने छ। र त्यो चाहिँ तपाईँको इम्पावरमेन्ट, तपाईँको जिम्मेवारी हो। तर सेल्फ रिलायन्ट, आत्मनिर्भर कसरी हुने? अब नम्बर 2, आत्मनिर्भर। आत्मनिर्भरको लागि तपाईँहरू एउटा त स्किल भएपछि तपाईँले अब जहाँ जब पाउँछ, नोकरी पाउँछ, नोकरी गर्ने नोकरी गर्नु हो, नोकरी गर्ने नोकरी गर्नु, नोकरी नगर्ने होइन, आफ्नै म काम धन्दा सुरु गर्छु भन्यो भने ड्राइभिङ ट्रेनिङ गरेकोले गाडी लिनु। सिक्किममा थुप्रै गाडी लोनमा दिने, लोनमा गाडी दिने थुप्रै एजेन्सीहरू सिक्किममा छ, ब्याङ्कहरू छ, लेन्डिङ एजेन्सी छ। त्यसमा सरकारको तर्फबाट हामी चिफ मिनिस्टर सेल्फ तपाईँको रिलायन्ट जो मिसन छ, हौ, त्यसबाट तपाईँहरूलाई क्लास 10 पास नगरेकोलाई पनि हामी तपाईँहरूलाई लोन दिने, हामी लोनहरू दिने यसपालि कार्यक्रम थालेको छ। र यसपालिको लोन हाम्रो कस्तो हुन्छ, तपाईँलाई जानकारी दिएको। हाम्रो लोन सानो, हाम्रो चाहिए अनुसारको लोन हुन्छ। पान दोकान थाप्नु 30,000 चाहियो, 30,000 दिने। फास्टफुड दोकान खोल्नु 1 लाख चाहियो, 1 लाख दिने। क्याफेटेरिया खोल्नु 1 लाख चाहियो, 1 लाख दिने हो। सब्जी दोकान खोल्नु 50,000 चाहियो, 50,000 दिने। मिट स्टल खोल्नु 1 लाख चाहियो, 1 लाख दिने। त्यसमा कुनै क्वालिफिकेसन चाहिँदैन, खालि काम गर्ने उसकोमा चाहिँ तपाईँको लोन पाउने सजिलो प्रकारले सिडिकोबाट लोन पाउँछ। त्यो हामी यसपालि गर्दैछौँ। र यो म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। आज सिक्किमले चाहिँ भारतमा कमसेकम पनि भारतको अरू राज्यको मान्छेहरूलाई चाहिँ 5 लाख जतिलाई चाहिँ सिक्किममा चाहिँ रोजीरोटी दिएको छ। हाम्रो सिक्किममा हाम्रो जनसङ्ख्या चाहिँ अब 7 लाख जति भनौँ, 7 लाख भनौँ, 5 लाख जस्तो चाहिँ बाहिर, सिक्किमदेखि बाहिरको अरू राज्यको मान्छेलाई सिक्किममा हामीले जब दिएको छ, रोजीरोटी दिएको छ 5 लाख जतिलाई। कहाँ दिएको छ भन्नुहोस् त? होटलमा 99% उहाँहरू छ होटलमा, 80% होटल बाहिरकोले चलाउँदैछ, 99% काम गर्ने भित्रको म्यानेजरदेखि लिएर जम्मै काम गर्ने उता बाहिरकै छ हो। यो पावर प्रोजेक्ट तपाईँको जम्मै बाहिरकोले गर्दैछ। यो पावर प्रोजेक्ट काम गर्ने तपाईँको 90% मान्छे बाहिरको छ जम्मै। फार्मास्युटिकल युनिट छ, इन्डस्ट्री छ तपाईँको, जम्मै 100% बाहिरको मान्छेले गर्दैछ। 90% मान्छे पनि काम गर्ने पनि बाहिरको छ। सिक्किममा तपाईँको यत्रो धेरै काम हुँदैछ, जम्मै सिक्किमको बाटोहरू चाहिँ डबल लेनको हुँदैछ, नेसनल हाइवे जस्तो सबै। सिक्किममा यत्रो धेरै काम हुँदैछ। तपाईँको हेड अफ the डिपार्टमेन्टलाई चाहिँ आफ्नो डिपार्टमेन्टमा भएको काममा वर्क्स डिपार्टमेन्टलाई सोध्यो भनेदेखि भन्नु सक्दैन, त्यति धेरै काम हुँदैछ। त्यसैले तपाईँलाई मैले भन्दै थिएँ, यति धेरै काम गर्दैछ जम्मै भएर।
ब्युटिसियन सिक्किम बाहिरदेखि आएको छ ब्युटिसियन, ड्राइभर साथीहरू बेसी जस्तो बाहिरकै छ हो। त्यहाँदेखि होटलमा काम गर्ने भने दोकान हाम्रो व्यापारी, पुरानो व्यापारी नयाँ व्यापारीले गर्दैछ। अनि हाम्रो सिक्किमको घर घरमा काम गर्ने केटीहरू केटाहरू राखेको छ, त्यो पनि बाहिरकै छ, सबकोमा छ। त्यसो गर्दाखेरि 5 लाख जस्तो मान्छे चाहिँ आज लेबर त जम्मै बाहिरको छ, माछा बेच्ने बाहिरको छ, प्लास्टिक उठाउने बाहिरको छ, स्क्र्याप ल्याउने बाहिरको छ, जुत्ता पलिस गर्ने बाहिरको छ, लुगा बेच्ने बाहिर, चामल बेच्ने बाहिर, सबै चिया दोकान पनि बाहिर। त्यसो गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ जम्मै यो कामहरू चाहिँ कसको हातमा छ भने इन्डस्ट्री, यो तपाईँको सर्भिस इन्डस्ट्री र इन्डस्ट्रीमा चाहिँ तपाईँको जम्मै बाहिरको मान्छे छ। र त्यसो गर्दाखेरि चाहिँ 5 लाख जस्तो मान्छेलाई चाहिँ सिक्किमले चाहिँ पाल्दैछ। तर सिक्किमले यसरी पाल्दैछ, तर सिक्किम जस्तो सानो राज्य मणिपुर, मेघालय, नागाल्यान्ड, त्रिपुरा, अरुणाचल प्रदेशले चाहिँ आफ्नै राज्यको मान्छेलाई पनि राम्ररी हामीले जस्तो सम्हालेर राख्न सकेको छैन, शान्ति सुरक्षा यस्तो खालको फेसिलिटी दिन सकेको छैन। त्यस कारणले सिक्किम कति माथि छ। यो किन यसरी हामीले 5-5 लाख मान्छेलाई, बाहिरको मान्छेलाई पनि यहाँ काम धन्दा व्यापार धन्दा दिन सक्यौँ? किनभनेदेखि चाहिँ सिक्किममा चाहिँ राम्रो गुड, राम्रो सरकार भएकोले, राम्रो विकास भएकोले र सिक्किमको विकासले चाहिँ खालि सिक्किमलाई मात्रै फाइदा नगरेर बाहिरको मान्छेलाई पनि फाइदा गरेको छ। हो, यो कुरा बुझेर चाहिँ हामी सिक्किमेले चाहिँ के गर्नुपर्छ, प्राउड फिल गर्नु पर्यो। हामी चाहिँ एकदम गर्व मान्नु, हामीले बाहिरकोलाई पनि रोजीरोटी दिएको छ, हामी बाहिरको मान्छेलाई पनि पाल्नु सक्ने भयो भनेर चाहिँ हाम्रो मान्छेले गर्व मान्नु पर्यो। हौ, त्यो हामीले सिक्किममा गऱ्यौँ। त्यस कारणले आज यसमा चाहिँ तपाईँले बुझ्नु पर्यो, जुन देशमा जुन चाहिँ ठाउँमा राम्ररी काम हुन्छ त्यसले सबलाई फाइदा गर्छ, अनि जुन ठाउँमा नराम्रो नोक्सान हुन्छ त्यसले अरूलाई पनि पिर्छ। त्यस कारणले तपाईँहरू जम्मै यहाँ उपस्थित भएको विद्यार्थीहरूले पनि देखि सबले बुझ्नुपर्ने कुरा छ। अनि सिक्किम चाहिँ यदि कुनै दिन नराम्रो भयो भनेदेखि चाहिँ सबलाई नोक्सान हुन्छ। सिक्किमभित्रको मान्छे त यहीँ बस्नै पर्यो, तर बाहिरबाट आएर काम गर्ने जम्मै आफ्नो देशतिर भन्दै फर्किन्छ। त्यस कारणले सिक्किममा बाहिरदेखि आएर काम गर्ने मान्छेले पनि सिक्किममा राम्रो होस् भनेर चिताउनुपर्छ। सिक्किमको पक्षमा, सिक्किमे जनताको हितमा काम गर्नुपर्छ। यहाँ चाहिँ सिक्किम बिगार्ने पोलिटिक्सतिर लाग्नु हुँदैन। हौ, त्यो चाहिँ सारा सिक्किमे जनतालाई, किनभने सिक्किम बिग्रियो भनेदेखि सबलाई नोक्सान हुन्छ। त्यो चाहिँ तपाईँहरू सबलाई म जानकारी दिन चाहन्छु। र जबसम्म सिक्किम यसरी नै शान्ति सुरक्षित रहन्छ तबसम्म चाहिँ सिक्किममा यहाँ कोही पनि सिक्किमे जनता चाहिँ यहाँ गरिब र बेकारी हुने छैन। त्यस कारणले सर्भिस सेक्टरमा चाहिँ अब कामहरू होटल क्षेत्रमा, यो तपाईँको इन्डस्ट्री क्षेत्रमा, गाडीको तपाईँको ट्रान्सपोर्टेसनमा बहुत काम हुन्छ। नानीहरू जसले ड्राइभिङ सिकेको छ, बहुत ट्रान्सपोर्टेसन त सिक्किमको एउटा मेजर प्रोफेसन हुन्छ। किनभनेदेखि सिक्किममा चाहिँ यति धेरै टुरिस्ट आउँछ, के भन्नु, टुरिस्टको त गन्ती छैन। अब जम्मै सिक्किमको बाटो डबल लेनको हुन्छ। तपाईँको एयरपोर्ट चाहिँ अब यो सालको अन्तसम्ममा तयार हुन्छ। 5 वर्षभित्रमा रम्फूसम्म रेल आउँछ। पाक्योङदेखि चाल्सासम्म अर्को डबल लेनको बाटो अल्टरनेटिभ हाइवे खनिन्छ। जम्मै डिस्ट्रिक्ट रोडहरू जति हाम्रो सिक्किमको छ, स्टेट रोड छ, जम्मै डबल लेनिङ हुन्छ। अनि म अझै बल गर्दैछु, सोच्दैछु, यो पर सिङ्ला माथिसम्म एउटा त्यहाँ रोपवे आउँछ दार्जिलिङबाट, त्यो रोपवे चाहिँ खेरेर तानेर लिएर यसै गरेर नाम्ची लानुपर्छ भन्ने सोचेको छु। अनि यो चाहिँ नाम्ची पुऱ्यायो भनेदेखि अर्को एट्र्याक्सन, सबभन्दा लङ्गेस्ट रोपवे वर्ल्डकै सिक्किममा हुन्छ। यसले दार्जिलिङको टुरिस्ट रोपवेमै चढेर खरर माथि नाम्ची जाने हो, कति राम्रो हो। यस्तो खालको सबै हामी सोच्दैछौँ। अनि सिक्किममा टुरिस्ट त कति आउँछ आउँछ, अनि टुरिस्ट आयो भने गाडी कम्ती चाहिँदैन। तपाईँहरू जम्मै गाडीको मालिक हुने हो भोलि त। गाडीको मालिक, होटलको मालिक, आमामामा, बेचेकै बेचेकै पैसा आएको आएकै, मान्छे आएको आएकै, पैसा दिएको दिएको होइन। खालि अब सिक्किमको मान्छेले चाहिँ खालि कसरी टुरिस्ट आएकोबाट चाहिँ हामीले अब के अरे पैसा चाहिँ काम गरेर कमाउने हो, त्यो याद गर्नुपर्छ। र सिक्किममा यसरी हामी काम गर्दैछौँ, तपाईँ सबले मन राख्नुहोस्। र अब सिक्किममा टुरिज्ममा खुब हामी काम गर्दैछौँ। यहाँ तपाईँलाई जानकारी दिन चाहन्छु, यो कन्जर्भेसन एरिया म चाहिँ एकदम सोच्दैछु, सिक्किमलाई चाहिँ तपाईँको इन्डियाको सबभन्दा बेस्ट कन्जर्भेसन एरियाको रूपमा चाहिँ सिक्किमलाई चाहिँ बढोत्तरी गरेर लाने अब सोचेको छौँ। यहाँ फरेस्टको अफसरलाई यो कुरा थाहा हुन्छ। त्यहाँदेखि वर्ल्डमै पहिलो वनवास कन्सेप्ट सिक्किममा ल्यायौँ र सबै जङ्गलहरूमा चाहिँ अब चाहिँ जङ्गल रिजर्भ फरेस्ट एरियामा, खास मलमा जहाँ जङ्गल छ त्यहाँ चाहिँ वनवास कन्सेप्टको अब चाहिँ टुरिज्म हामीले सुरु गर्नुपर्छ। जङ्गल बिचमा घरहरू बनाउनुपर्छ, इको फ्रेन्डली घरहरू। यो चाहिँ हाम्रो चाहिँ यो संसारमा यो कन्सेप्टलाई हामी लान चाहन्छौँ। यो चाहिँ डिअर्बनाइजेसन, तपाईँको जसरी अब जम्मै बस्तीहरू पनि अब अर्बनाइजेसन हुँदैछ, बस्तीमा पनि तपाईँको सहरको अतिक्रमण हुँदैछ। र अब त्यसले गर्दाखेरि चाहिँ यो वनवासको कन्सेप्ट चाहिँ डिअर्बनाइजेसन भनेको चाहिँ सहर चाहिँ तपाईँको बस्तीतिर नलगेर चाहिँ तपाईँको यो बस्तीलाई चाहिँ अझै बेसी बढाएर लैजाउँ भनेर चाहिँ हामी सोच्दैछौँ। र हाम्रो जुन चाहिँ यसलाई म चाहिँ भन्छु तपाईँको पवित्र पर्यटन। पर्यटन त हामी गर्ने, दुनियाँले गर्दैछ आज संसारमा। भिलेज टुरिज्म भन्छ, होमस्टे टुरिज्म भन्छ, एडभेन्चर टुरिज्म भन्छ, वाटर टुरिज्म भन्छ, होइन? हामी सिक्किममा नयाँ कन्सेप्ट लिएर आएको छौँ, पवित्र टुरिज्म। हौ, त्यो लिएर आएको छौँ। त्यसमाथि म एक्सप्लेन गर्नु टाइम लाग्छ मलाई, हो कि? यो सुरु गरेका छौँ। अनि तपाईँको हाम्रो सिक्किमको प्रोटेक्टिभ एरिया छ, वाइल्ड लाइफ एरिया छ, रिजर्भ फरेस्ट एरिया छ। हौ, यसलाई पनि टुरिज्ममा चाहिँ हामी प्रयोग गर्ने, एकदमै यो पनि इको फ्रेन्डली टुरिज्म, पवित्र टुरिज्ममा यसलाई पनि लाएर जाने। भिलेज कन्जर्भेसन, हामी बस्ती, प्रत्येक बस्तीमा कन्जर्भेसनको नयाँ कन्सेप्टको टुरिज्म गर्ने र प्रत्येक ठाउँमा गाडीको, जसो गरी अब गाडीको चाहिँ पुरै कनेक्टिभिटी, जस्तै जोरथाङदेखि सट्टै गएर चाहिँ सोमबारे, सोमबारेदेखि आएर यता तेर्सो आएर चाहिँ तपाईँको रिन्चेनपोङ, रिन्चेनपोङदेखि आएर माथि गेजिङ, गेजिङबाट घुमेर फेरि तपाईँको राभाङला यस्तो गरेर घुम्ने खालको त्यो, यस्तो प्रकारले अब रोड कनेक्टिभिटी पनि पुरा गर्ने अनि टुरिज्म मार्टहरू गरेर लाने हामीले सोच्छौँ। कल्चर, रिलिजन, यो क्षेत्रमा बहुत धेरै टुरिज्मलाई अगाडि बढाउनु पर्ने छ र यसमा जम्मै तपाईँहरू लाग्नुपर्छ। Culture field, historical field, natural फिल्डहरू हाम्रो चाहिँ अब ठाउँ ठाउँमा, के अरे, घोषणा गर्नुपर्ने, त्यसलाई बनाउनु पर्ने छ हामीले। अनि हाम्रो सिक्किमको जम्मै टुरिज्मलाई अगाडि लानुको लागि रिसोर्स सेल बनाउनुपर्छ हामीले, यसमा बहुत काम गर्नुपर्ने छ। अनि यसमा राइटर, पेन्टर्स, फोटोग्राफरहरू हामीलाई चाहिन्छ। यस्तोमा पनि ट्रेनिङ पुरा हामीलाई चाहियो। अर्को कल्चर, रिलिजन, यस्तो रिसोर्स मेन पावरहरू पनि हामीले तयार गर्नुपर्ने छ। यसमा पनि क्यापेसिटी बिल्डिङले सोचिदिने म तपाईँलाई आह्वान गर्न चाहन्छु। अर्को तपाईँको इको टुरिज्म माथि बेसी हामीले काम गर्नुपर्ने छ। अन्त लार्जेस्ट टुरिस्ट ल्यान्डस्केप चाहिँ सिक्किममा म गर्न चाहन्छु। सिक्किमलाई चाहिँ वर्ल्डकै एउटा लार्जेस्ट टुरिस्ट ल्यान्डस्केप चाहिँ म गर्न चाहन्छु। यो वर्ल्डमा एउटा छक्क पार्ने खालको यो नयाँ कुरा मैले अब सुरु गर्दैछु। सिक्किमलाई नै एउटा लार्जेस्ट ल्यान्डस्केप, टुरिज्म ल्यान्डस्केप चाहिँ सिक्किममा गर्ने र यसको कोर एरिया चाहिँ कञ्चनजङ्घालाई बनाउने र कञ्चनजङ्घालाई बनाएर चाहिँ सिक्किमलाई नै त्यो प्रकारले ल्यान्डस्केपिङ गरेर लाने एउटा ठुलो एउटा प्रोग्राम, कमसेकम पनि 5 इयर्सको प्रोग्राम लिएर हामी आउँदैछौँ, ताकि सारा संसारको मान्छे आएर छक्कै परोस्, यस्तो पनि दुनियाँमा हुँदो रहेछ भनेर। अनि हाम्रो जति मेन पावर छ, फरेस्ट डिपार्टमेन्ट छ, टुरिज्म डिपार्टमेन्ट छ, यो सबै आरएमडिडी डिपार्टमेन्ट छ, हामी जम्मै मिलेर चाहिँ अब काम गऱ्यो भने यो कुरा चाहिँ ठुलो कुरा होइन। यतापट्टि हामी जाँदैछौँ। होमस्टे चाहिँ प्रत्येक भिलेजमा बनाउने र प्रत्येक भिलेजलाई चाहिँ इको टुरिज्म सेन्टर बनाउने। अब त्यसैमा यो सबै कुराहरू ठुलो आउँछ, तपाईँलाई जानकारी दिन चाहन्छु। अनि हामीले जम्मै बस्तीको मान्छे, नानीहरू सुन्नुहोस् है, यहाँ क्यापेसिटी बिल्डिङको साथीहरूलाई भन्न चाहन्छु, प्रत्येक गाउँबाट चाहिँ अब चाहिँ तपाईँको इको टुरिज्ममा, होमस्टे टुरिज्मको लागि चाहिँ क्यापेसिटी बिल्डिङले चाहिँ ट्रेनिङ गराउनुपर्छ। कमसेकम प्रत्येक गाउँबाट पाँच छजना केटाहरूलाई चाहिँ ट्रेनिङ गराउनुपर्छ। र त्यसको लागि अब रिसोर्स पर्सन चाहियो, तपाईँको इन्स्ट्रक्टरहरू चाहियो, टिचर चाहियो, त्यसको मद्दत गर्नुपर्छ। र ठुलो रूपमा क्यापेसिटी बिल्डिङलाई चाहिँ तपाईँको क्यापेसिटी बिल्डिङलाई अगाडि बढाउने तपाईँलाई आह्वान गर्न चाहन्छु।
अर्को चाहिँ तपाईँको हाम्रो टुरिज्मलाई अब चाहिँ कमसेकम प्रत्येक भिलेजमा चाहिँ 20 होमस्टे चाहिँ बनाउनुपर्छ भन्ने मेरो कार्यक्रम छ। 20 होमस्टे, मतलब प्रत्येक गाउँमा चाहिँ 20 होमस्टे चाहिँ हुन पर्यो। त्यसमा 20 जना मान्छे कमसेकम बस्ने होइन, एक रातमा, र त्यसरी जाने। अन्त मार्केट लिङ्केज गर्नुपर्छ, यस्तो त्यो सबै। र म यहाँसम्म चाहन्छु कि पवित्र पर्यटन will be our way of life बनाऊँ भन्ने छ। हाम्रो जीवन नै त्यो खालको बनाएर लाने सिक्किममा चाहिँ अब सोचेर हामी काम गर्दैछौँ। तपाईँलाई यो आह्वान गर्न चाहन्छु र यसरी काम गर्ने। अनि यो संसारमा चाहिँ people to people contact and relation means tourism। यसले एकदमै धेरै राम्रो हामीलाई दुनियाँमा चिनाउने कामहरू गर्छ। र म सिक्किमलाई एकदम पवित्र, सिक्किमको जम्मै गाउँ घरहरूलाई म पवित्र परिवार बनाउन चाहन्छु। र सिक्किम एउटा Himalayan eco tourism school खोल्न चाहन्छु, त्यसको म काम गर्दैछु। म बायोडाइभर्सिटीलाई पनि टुरिज्ममा चाहिँ एकदम बेसी अब चाहिँ हाम्रो चाहिँ अगाडि राखेर काम गर्ने। Biodiversity means pure form of religion कै रूपमा चाहिँ हामीले सिक्किमको जुन चाहिँ अहिलेसम्म हामीले जुन जसरी सिक्किमलाई अगाडि बढाएर त्यसरी लाने हामीले सोचेको छ र तपाईँहरू सबलाई यो आह्वान गर्न चाहन्छु। तर पनि यति गर्दा पनि अब सिक्किमबाट धेरै कुराहरू अझै गर्नु छ, धेरै कुराहरूको कमी छ, यसमा हामीले पुरा काम गरेर जानुपर्ने छ। अनि अर्बन र रुरल चाहिँ जोनिङ हामीले छुट्याउनुपर्छ। अर्बन र रुरल जोनिङ गर्नु चाहिँ एकदम जरुरी छ टुरिज्ममा, त्यतापट्टि हामी काम गर्दैछौँ। अनि हाम्रो टुरिज्ममा चाहिँ प्रो पिपल लाइसेन्सिङ पोलिसी बनाउनुपर्छ। अनि हाम्रो होमस्टे टुरिज्ममा चाहिँ टु फ्लोरको घर बनाउनुपर्छ। टु फ्लोरको घर बनाउने, अनि त्यो टु फ्लोरमा चाहिँ भुइँ तलामा चाहिँ तपाईँको टोइलेट, वासरुमहरू, वासरुम, बाथरुम बनाउने, अनि त्यही तलामा चाहिँ अरू जसो गरी अरू जो पनि हुन्छ, जस्तै गरी मतलब सानो डाइनिङ टेबलहरू के के त्यस्तो खालको डाइनिङ हलहरू बनाउने। त्यो घर बनाउँदाखेरि चाहिँ एकदमै इको फ्रेन्डली बनाउने, इँटाको घर बनाउने, तर त्यसमा चाहिँ पेन्ट, त्यसलाई चाहिँ सिमेन्टले नलिप्ने र इँटै देखिने प्रकारले घर पोस्ट लगाएर बनाउने। अनि माथिल्लो फ्लोर जहाँ चाहिँ मान्छेको बस्ने बेडरुम हुन्छ, त्यो चाहिँ काठको बनाउनुपर्छ। काठ र च्यादरको छाना लगायो भनेदेखि चाहिँ इको फ्रेन्डली हुन्छ। हो, त्यो खालको अलिकति सिक्किमिज ढाँचामा बनाएर चाहिँ सिक्किमभरि त्यस्तै एकै खालको बनाउने काम गर्यो भनेदेखि चाहिँ राम्रो हुन्छ भन्ने मैले सोचेको छु। र जम्मै हाम्रो सिक्किमलाई चाहिँ इको फ्रेन्डली पवित्र पर्यटनको कन्सेप्टमा चाहिँ अगाडि बढाएर लानुपर्छ। र त्यसमा र यस्तो जब गभर्मेन्टले गर्दछ भनेदेखि चाहिँ अब टुरिज्म सेक्टरमा चाहिँ कति धेरै अपर्च्युनिटी छ नानीहरू। ट्रान्सपोर्टेसन भन्नुहुन्छ कि, होटलमा भन्नुहुन्छ कि, फास्टफुड दोकान भन्नुहुन्छ कि, ब्युटिसियनको काम भन्नुहुन्छ कि, स्किल वर्करको काम कति हुन्छ लु भन्नुहोस् त। त्यस कारणले तपाईँहरू जम्मै यहाँ पढे लेखेको जति यहाँ ट्रेनिङ गर्ने भाइ बहिनी छ, तपाईँहरूले यी कुरालाई सोचेर चाहिँ तपाईँहरू राइट डिरेक्सनमा, सही दिशामा तपाईँहरू काम गर्नुहुँदैछ र तपाईँहरू पुरा राम्ररी ट्रेनिङ गर्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु र सबले मनमा राखेर जाने। र अर्को कुरा चाहिँ तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के तपाईँहरूलाई जसरी आज चाहिँ गभर्मेन्टले ट्रेनिङ मात्रै नगराएर तपाईँलाई स्कलरसिप पनि 2500 रुपियाँ दिँदैछ, तर अरू कन्ट्रीमा चाहिँ ट्रेनिङ गर्दाखेरि चाहिँ उल्टा फिस तिर्नुपर्छ। तर उल्टा यहाँ चाहिँ ट्रेनिङ गरिदेऊ न, पैसा पनि दिन्छु भने तपाईँलाई चाहिँ अब फकाउनु पर्दैन। हौ त्यो। र त्यसमा पनि तपाईँको मन दुख्छ कि हाम्रो कम्ती पैसा भयो भने नि। अब आज आएको छु, बढाउनु होला नि अलिकति, होइन? अब 2500 देखि 3000 बनाउँछु। 3000 रुपियाँ बनाउने तपाईँहरूलाई, राम्ररी ट्रेनिङ गर्नुहोस्। राम्ररी तपाईँ ट्रेनिङ सकेपछि तपाईँहरूले चाहिँ अब जम्मै गरी खानेमा लाग्नुपर्छ, सबै काम धन्दा व्यापार बन्दमा लाग्नुपर्छ है। तपाईँहरूलाई गरी खानु सिकाएको, तपाईँहरूलाई गरी खानु सिकाएको हो। किनभने हाम्रो मान्छेलाई मात्रै गरी खानु सिकाइँदैन। आमा बाउले चाहिँ खालि मान्छेलाई मात्रै ट्रेनिङ दिँदैन, मान्छेले मात्रै, तर मान्छे बाहेक जम्मै तपाईँको यो संसारमा चाहिँ पशुको संसार हेर्नुहोस् त, पशुको, पन्छीको संसार हेर्नुहोस्, तपाईँको माछाको संसार हेर्नुहोस्, संसारको जम्मै प्राणीहरूले चाहिँ आफ्नो बच्चालाई चाहिँ जन्माएर हुर्काउँदाखेरि चाहिँ कसरी गरी खानु, कसरी सिकार खेली खानु, कसरी चरी खानु भन्ने चाहिँ पुरा ट्रेनिङ गराएर, दाउपेच सिकाएर, ट्रेनिङ गराएर चाहिँ निपुण बनाएर मात्रै आमा बाउले चाहिँ छोडिदिन्छ। अनि शत्रुसँग कसरी जोगिनु, चराहरूलाई चिलसँग कसरी जोगिनु, पशुहरूलाई बाघ भालुसँग कसरी जोगिनु, माछालाई ठुलो माछासँग कसरी जोगिनु, सबै पुरा ट्रेनिङ गराउँछ। ट्रेनिङ गराएर मात्रै आमा बाउले चाहिँ अन्त त्यहाँदेखि चाहिँ छोडिदिन्छ। यहाँसम्म चिलले पनि आफ्नो नानीहरूलाई, आफ्नो बच्चालाई चाहिँ पुरा ट्रेनिङ दिन्छ, कसरी सिकार मार्नु, कसरी चरा पक्र्नु भनेर नि। तर मान्छेलाई मात्रै हामी त्यो गर्दैनौँ, मान्छेले त्यो गर्दै गर्दैनौँ हामी, कसरी हुन्छ? मान्छेले चाहिँ बास जन्मायो, अलिकति जानेको चाहिँ पढाइदियो अनि छोडिदियो क्या। या त तपाईँको नपढेको छ भने अलिक बारी सारी काटिदियो, लु गरी खा भने, बाक्लो दाल खाने भने जा भन्छ, सक्यो। त्यस्तो हामी मान्छे छौँ। तर त्यसै कारणले हाम्रो यहाँ मात्रै होइन, संसारमै त्यस्तै छ। संसार यो सबभन्दा ठुलो समस्या चाहिँ डेभलपिङ कन्ट्रीमा, हाम्रो जस्तो राज्यमा, हाम्रो जस्तो देशमा चाहिँ यस्तो समस्या ठुलो छ। त्यस कारणले आज हाम्रो सिक्किममा चाहिँ नानीहरू, तपाईँलाई जानकारी दिन चाहन्छु, यो जुन ट्रेनिङ गराउँदैछौँ, यो चाहिँ पशुले जस्तो भनेदेखि चाहिँ चरी खानु सिकाएको हो। पशुले जस्तो भने चरी खानु सिकाएको, मान्छेलाई भन्नु भनेदेखि गरी खानु सिकाएको। अन्त यस्तो गरी खानु, यसरी जनतालाई गरी खानु सिकाउने सरकार चाहिँ एसडिएफ सरकार छैन है कहीँ पनि। भारतमा चाहिँ न कङ्ग्रेस सरकार छ, न बीजेपी सरकार छ, कोही पनि छैन। खालि सिक्किममा मात्रै एसडिएफ सरकार चाहिँ आज जनतालाई पढाइदिने, बढाइदिने, सुत्केरी स्याहारिदिने, अनि ठुलो पढाएर बढाइदिएपछि तपाईँलाई गरी खानु पनि सिकाउँदैछ। त्यस कारणले तपाईँले यो कुरा चाहिँ गएर सबलाई भन्नुहोस् यो कुरा, अनि तपाईँले सत्यलाई स्वीकार्नुहोस्। आज सिक्किम चाहिँ धेरै क्षेत्रमा हामी अघि छौँ। त्यस कारण तपाईँले जम्मैले यी कुराहरू मन राखेर खुसी भएर जाने नानीहरू र क्यापेसिटी बिल्डिङको जम्मै अफिसरहरूलाई, इन्स्ट्रक्टरहरूलाई, सबै कर्मचारीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र क्यापेसिटी बिल्डिङलाई अझै धेरै काम चाहिँ गभर्मेन्टको तर्फबाट उहाँलाई अझै लाउनेवाला छौँ। र आज पनि धेरै कुरा तपाईँलाई मैले भनेँ र यो क्यापेसिटी बिल्डिङलाई अझै ठुलो रूपमा यसलाई बढाएर लानुपर्छ यसलाई। र त्यसको लागि जम्मै अफसर पनि हिम्मतले काम गर्नु पर्यो र हाम्रो नानीहरूलाई चाहिँ पुरा मोटिभेट पनि गरिदिनु पर्यो, अलिकति नानीहरूको के अरे विचार बदली गरिदिनु पर्यो। र विद्यार्थी नानीहरू जम्मैले सुन्नुहोला, यो संसारमा चाहिँ विचारधारा बदली गरेर कमजोर मान्छे पनि शक्तिशाली हुन्छ भन्छन्, गरिब पनि धनी हुन्छन् भन्छन्, असफल मान्छे पनि सफल हुन्छ भन्छन्। त्यस कारणले तपाईँहरू सबले आज विचारधारा बदली गरेर जाने, म पनि केही न केही गर्छु, यो संसारमा म केही गर्नुको लागि आएको छु, म पनि केही गरेर सिक्किमलाई योगदान गर्छु। र मुख्यमन्त्रीज्यूले भन्नुभएको जस्तै म पनि सफल नागरिक भएर सिक्किमलाई असल समाज बनाउने काममा चाहिँ म पनि योगदान दिन्छु भन्ने विचार लिएर जाने तपाईँ सबलाई आह्वान गर्दै तपाईँहरूसँग म आजको लागि बिदा चाहेँ। धन्यवाद।